朋友们好，我是江。现在我在山里打药呢啊，在山里遭罪呢，给这荒山打药，把这个草都杀死。幸亏在这个山里，我爸挖的大坑啊，蓄水打药，老遭罪了，天老热了。这山上要没有水的话，得从山下往上背，那可更累死了，太累了，我天呐！哎呀，我在山上遭罪呢，遭老罪了。
Hello everyone, welcome to our YouTube channel. So आज चाहिँ छौँ हाम्रो घर अगाडिको बारीमा। हाम्रो खेतमा हेर्नु न के के फलिरहेछ। यत्रो यत्रो टमाटर फलिरहेको छ कि अब त कति त पाकेछ पनि। चाइनिजहरूले चाहिँ टमाटर काँचै खान्छन् के। यो चाहिँ खोइ के हो पनि, यो मलाई थाहा छैन। स्विट मेलन समथिङ के हो पनि, कोवा भनिन्छ, खोइ के कोवा हो पनि। हाम्रो चाहिँ बारीमा के के फलेको छ भने यस्तो यस्तो चिज छ, धनियाँ छ, यो कोपी मैले खाएकै छुइनँ यार, उता कोपी छ, यो प्याजहरू हेर्नु न सबै गर्मीले गर्दा के सुकेर, क्याप्सिकम अनि उता सिबी काँक्राहरू यति धेरै छ। अब यो मकै पनि यो चाहिँ खाने बेला भयो, उतापट्टिको चाहिँ हामी खाँदैछौँ नै। यो हो के, यो छ कि यो कोही के हो नि, मलाई यो चाहिँ थाहा भएन, यति धेरै फलिरहेको छ। अनि अब बाबा चाहिँ सामान लिन जानु आँट्नु भएको होला आज। आज मेरो अलिकति सामानहरू आउँदैछ, सामान अर्डर गर्नुपर्ने, म जेमा नि अल्छी गर्दै बस्छु भने। अब आज चाहिँ सामानहरू अलिकति अर्डर गर्नुपर्ने छ नेपाल पठाउनुको लागि। सो हाम्रो के गाउँमा के भन्छ, अहिले स्कुल छुट्टी भएर यति धेरै बच्चा बच्ची आएको छ नि त, सबै हजुरबा हजुरआमालाई भेट्न सबैजना घर फर्केछ क्या। अनि यहाँनिर चाहिँ हामीले रोपेको थियो कि खरबुजा रोपेको थियो, अनि 6-7वटा राम्रो फलेको थियो क्या। मम्मीले चाहिँ टिप्नु नै भएको थिएन, अलिअलि रेड रेड हुन थालेको रहेछ। अनि भाले त त्यो के भन्छ फुच्चाफुच्चीले त सबै हेर्नु न चोरेर यहाँ बाटो बाटोमा खाँदै बोक्रा फ्याँक्दैछ। ओ मम्मी त यति धेरै स्याड हुनुभएको थियो, हुन त खरबुजै त हो, तर उसको मम्मी बाबालाई चाहिँ भन्नु भएन, लाइक हाम्रै घरमै मात्र। अनि हाम्रो फुपूलाई थाहा भयो कि यसरी चोरेको भनेर। हेर्नु न यहाँबाट जाँदो रहेछ चोर्न। अनि यहाँदेखि चाहिँ हामीले गऱ्यौँ कि यो यस्तो मम्मीले यो बार लगाइदिनु भएको थियो, फेरि यहाँ बोरा यो यस्तो त गरेर चाहिँ गएछन् कि। हेर्नु न यहाँ छैन, सबै 6-7वटा कति फलेको थियो सबै चोरेछन्। अनि यो चाहिँ यो अर्कै होला, यो चाहिँ खरबुजा हो, यो चाहिँ खोइ के हो कोनि। अनि यहाँ चाहिँ एउटा रहेछ ऊ त्यहाँ, यो पनि देख्यो भने उनीहरूले चोर्छ के, यो पनि लान्छ सबै। यो मारिदिएर हेर्नु न, म त हाम्रो नेपालमा मात्र यसरी चोर्छन् होला भनेको, हाम्रो नेपालमा त चोर्दैनन् हौ, बरु छिमेकीले नि दिन्छन्। अनि यहाँ त केटाकेटी अझ त फुचीहरूलाई के मम्मीले तिमीहरू यहाँ खरबुजा टिपेको मैले देखेछ, यहाँ हाम्रो सिसी क्यामेरा लगाएको छ भनेको के चाइनाको बच्चा बच्चीहरू नेपालको जस्तो भयो, अब सिसी क्यामेरा दिने के डराउनु। अनि सब चोरेर खाइदिइसक्यो। अनि मम्मी चाहिँ अब नेक्स्ट इयरदेखि चाहिँ लगाउँदैन भनेर भन्नुहुँदै थियो। लगाए लास्ट टाइम काँक्रा पनि यहाँबाट सबै चोरेको अरे के। हाम्रो चाहिँ काँक्राहरू हेर्नु न यत्तिकै पाकेर बसेको छ। यस्तो घाम चर्को परेको लागेको नि यो गर्मीमा त, यो चाइना त के सुनसान हुन्छ हौ। हामी नेपालतिर भए गाउँमै भए पनि जति गर्मी भए पनि मान्छेहरू कति हिँडिराख्ने है, यहाँ त हुँदैन। यहाँ दुईजना आन्टीहरू मात्र हुन्छ, अनि त्यही गाडीहरू मात्र हो, खासै मान्छेहरू चाहिँ खासै हिँड्दैन घरको घरै। यो घरको मान्छेलाई त झन् म कमै देख्छु भनौँ न, यस्तो टाँसिएको छ। अनि यो कार्टुनहरू चाहिँ किन यसरी थुपारेको होला भन्नुहुन्छ नि, यो चाहिँ हामीले बेच्न राखेको, अब गाडी आउँछ अनि सबै उठाएर लान्छ। यो चाहिँ हाम्रो सब खोइदिएको कोरियरको कार्टुनहरू हो कि। कस्तो तातो यो ठाउँमा त नि उम्ले जस्तै लाग्छ कि। उता चाहिँ मम्मीहरू गफ गर्नुहुँदैछ। गर्मी भयो, अब चाहिँ म बसेर सबै सामानहरू फाइनल गरेर अर्डर गर्छु। कस्तो जिख्रिक्क पारेको देखेको। अनि ओके साथीहरू, अस्ति उफ गलेँ एकछिन है, यति हिँड्दै गलेँ, 4 मिनट त हिँडेछु। अनि के भन्छ, अस्ति के हामी उता गएको बेलामा एकजनाले बाबा ममलाई नि खानेकुरा लगिदिनु नि भनेर भन्नुहुँदै थियो। आया, हामीले बाबा ममलाई नै लगिदिएको हो, किनकि हामीले त्यहाँ केही पनि खाएन, सबै थोक किन्यो। त्यही मैले के भन्छ बबल टी चाहिँ खायो होला, अनि नुडल्स खाएको थियौँ। अब नुडल्स प्याक गरेर ल्याइदिने कुरा भएन, अनि त्यही भएर हामीले अब बिहानदेखि हामी निस्केको हो खासमा। अनि सामान हाल्दा यता कति खेप त फेरि लोकेसन नभेटेर एउटै बाटो 4 खेप डुल्दा गरेर अब गलेको पनि थियौँ। अनि त्यहाँनिर चाहिँ लास्टमा हामीले केएफसी किनेर अनि त्यो के भन्छ त्यो दिन चाहिँ कस्तो भिड थियो कि त्यो बबल टीमा, अनि त्यही भएर चाहिँ हामीले उ गरेको थियो नुडल्स खाने भनेर, भोक पनि लागिसकेको थियो। अनि बिहानदेखि केही पनि खाएको थिएन। अनि सबै अब सामानहरू हेरेर फाइनल गरेर त्यो नम्बरहरू लिएर गरेको थियो नि त। अनि अब चाहिँ त्यो बबल टीको वेट गरुन्जेलसम्म नुडल्स खाऊँ भनेकोले गर्दाखेरि हामीले नुडल्स खाएको थियो। अरू सबै कुरा हामीले घरमै लिएर आएको थियो। अनि एउटा सानो केक थियो, दुईवटा भनौँ न त्यो पेस्ट्री थियो, अनि हो त्यो पनि घरमै लिएर आएको थियो। अनि बबल टी पनि घरमै लिएर आएको थियो, 3टा बबल टी थियो। अनि मम्मीहरूले चाहिँ बबल टीहरू खानुहुन्न, गुलियो कम खानुहुन्छ मम्मी, बाबाले चाहिँ खानुहुन्छ तर मम्मीले चाहिँ खानुहुन्न गुलियो, एकदम फ्रुट्सको गुलियो बाहेक अरू खासै खानुहुन्न क्या, किनकि डायबिटिज हुनसक्छ भनेर। अनि गुलियो चाहिँ एकदम कम खानुहुन्छ मम्मी घरमै पनि। अनि घरमै ल्याइदिएको थियो साथीहरू। अब हामी दिनभरि घुम्दाखेरि अलिकति नुडल्स खाँदा पनि तिमीहरूले मात्रै खायो घरमा लग्दैन भन्नुहुन्छ भने त मेरो भन्ने केही छैन होइन। तर हामीले लाइक भिडियोमा देखेको थियो थिएन थाहा भएन, तर मैले त्यहाँ बाबुले झोला खोतल्दै गर्दा पनि हामीले ल्याइदिएको थियो, किनकि अरू नखाए नि केएफसी चिकन खानुहुन्छ भनेर। फेरि मम्मीले खानुहुन्न, मम्मीले बाहिरको कुरा खासै खानुहुन्न, खानुहुन्छ भनेर चाहिँ बाबाले भए पनि खानुहुन्छ भनेर हामीले प्रायः जस्तो म त्यहाँ गयो भने पनि कहिले पनि म त्यहाँ बसेर चाहिँ खान्न कि। अनि त्यहीँ गयो भने चाहिँ म प्याकिङ गरेर जहिले नि घरमै ल्याउँछु। अस्तिको पालि जाँदा नि मैले केएफसी चिकन घरमै ल्याउँथेँ, केएफसी होइन अर्कोवाला चिकन थियो तर घरमै ल्याएको थिएँ, घरमै खान्छु। अनि धेरै जस्तो हामी त्यहाँ गयो सामान किन्यो, सामान अब के कामले गएको त्यो काम गर, अनि सामान किन्यो प्याक गरेर घरमै ल्याउँछौँ खानेकुराहरू है। अनि म पनि के भन्छ अनि कसले हो तिमीलाई के थाहा पैसाको महत्त्व भन्नुहुँदै थियो होइन। मलाई पैसाको महत्त्व थाहा छ र मैले यहाँनिर सकभर सबैलाई मैले काम गर्दा नि अलिकति हेल्प होस् भनेर मैले चाहिँ गरिरहेको छु कि। मैले युट्युबमा भिडियो बनाउनु पनि अलिकति पैसा आउँछ कि होइन। अब हजुरहरूदेखि के लुकाउनु, सबैलाई थाहा नै छ युट्युबमा भिडियो हाले बापत अलिअलि पैसा अर्निङ गर्न सकिन्छ, धेरै नसके नि अलिकति सकिन्छ भनेर हालेको। मैले यहाँनिर दिमाग दुखाइ दुखाइ काम गर्नु भनेको पनि अब मेरो काममा चाहिँ कस्तो छ भने मान्छे चाहिँ अब धेरै जस्तो फिजिकली गलेको हुन्छ नि त, तर मेरो चाहिँ अब मेन्टल्ली म ऊ भएको हुन्छु भनौँ न। अब मोबाइल हेरेको हेरेँ, मोबाइलबाटै गर्ने हो काम, सामानहरू सबै मोबाइलबाटै हेर्ने, मोबाइलबाटै अर्डर गर्ने हो, त्यो हुन्छ। अनि सामान हेऱ्यो, प्राइजिङ त्यो फिक्स गर्यो, बार्गेनिङ गर्यो, सबै अब जसरी भए पनि त्यहाँबाट भए पनि अर्निङ गरेको छु भनौँ न। अब मैले होला मैले फिजिकली काम गरेको, अब बाहिर काम गर्न गएको नदेखिला, तर घरमै भए पनि मैले ठिकठाक अर्निङ गरि नै रहेको छु है। अनि पैसाको महत्त्व त्यो नभएको भए चाहिँ, अब पैसाको महत्त्व मलाई थाहा नभएको भए चाहिँ म मस्त बुढालाई तङ्गाइ तङ्गाइ अब जसरी भए पनि मलाई चाहियो भनेपछि मलाई मजाले थाहा छ कि मेरो फ्यामिलीले मलाई जसरी नै पुऱ्याइदिनुहुन्छ, मलाई यो जिनिस चाहियो भनेर मैले भनिसक्दा ल्याइसकिदिनुहुन्छ होइन, त्यो सक्थ्यो होला। तर मैले पनि कतै न कतै हेल्प होस् उहाँहरूलाई भनेर आजसम्म मैले युट्युबबाट जति पैसा कमाएँ मैले कहिले पनि आफू राखेको छुइनँ। अनि अहिले मैले काम गर्दै जाँदा पनि जति अलिकति धेरै त होइन, ठिक्क छ, लाइक थोरै पनि छैन, ठिक्कको अर्निङ गरिरहेको छु। त पैसा पनि मेरो बुढाकै एकाउन्टमा आउँछ, मैले बुढालाई नै दिने हो, बुढाले नै राख्नुहुन्छ कि, किनकि अब मसँग त्यस्तो त्यो पैसा खर्च गर्नुको लागि हुँदैन कि। 5 RMB भनेको 10,000 हो मन्थली। अब मैले धेरै खर्च गरेँ त्यही हो, किनकि चाइनामा कपडा किन्नु त्यो अब त सस्तै नै पर्छ। अनि त्यत्रो धेरै पनि 10,000 पनि कोही बेला त त्यति पनि खर्च हुँदैन कि। अनि मैले त्यो धेरै सामानहरू किनेको देख्नुभयो भने कति चाहिँ कस्तो हुन्छ नि, यहाँनिर चाहिँ सेल लाग्छ, अनि त्यो कुपनहरू पनि त्यस्तो पर्छ क्या। अनि त्यो बेलामा चाहिँ सबै सामान चाहिँ कति सामानहरू हुन्छ नि, अब 15-20 आरएमबीको सामान पनि हजुरको 0.76 अनि त्यो 15-20 रुपियाँ, अनि कुनै चाहिँ 20 रुपियाँ 24 रुपियाँ हो त्यस्तोमा पाइन्छ। र त्यो भनेको चाहिँ नेपालको ए के भन्छ नेपालको त्यति, अब यहाँ चाइनाको चाहिँ 1 RMB 2 RMB हो त्यस्तोमा पाउँछ। अनि त्यो टाइममा चाहिँ म बटङ टङ सामान किनिदिन्छु कि, किनकि अब जुन देख्यो त्यो सस्तो लाग्छ, जुन देख्यो त्यो सस्तो लाग्छ, 1-2 आरएमबीको सामानहरू लिन्छु होइन, त्यही मात्र हो। नत्र भने यहाँनिर 5 आरएमबीले मलाई इनफ हुन्छ क्या। अनि हामी अब कहिले पनि अनि डुल्न भनेर चाहिँ कहीँ गएको पनि छैन, किनकि धेरै जस्तो अब कामले नै केही न केही कामले नै गएको हुन्छ। अब कोही कोही बेला भिसा हाल्न गएको बेला घुमिन्छ भने, कोही बेला अब यो सामान हाल्न गएको बेलामा, सामान हाल्न गएको बेलामा त अब त्यही अस्तिको दिनको चाहिँ तपाईँहरूले जुन भिडियो हेर्नुभयो त्यो चाहिँ अब हाम्रो कपडाहरू पनि हेर्नुपर्ने थियो, अनि बिहेको लागि नि कति कुरा फाइनल गर्नुपर्ने थियो र त्यो घुम्यौँ, नत्र भने त्यो सिटीमा त्यसरी घुमेको पनि थिएन। गयो के काम ल्यायो सट्ट त्यो ठाउँमा गयो फर्क्यो। अनि धेरैमा मैले बबल टी लिन्छ, म जहीँ जाँदा पनि बबल टी लिन्छ, त्यति मात्र हो। अनि त्यस्तो चाहिँ अब हुन त हजुर अब त्यस्तो लाग्यो होला, तर म पनि अब यहाँनिर डेली घुम्न जाने ओर्ने त देख्नु भएको छैन, किनकि मैले अहिले भिडियो पनि पातलो हालेको छु, किनकि म एभ्री डे घरभित्रै कोही बेला त म घरको बाटोमा पनि ननिस्किकन मेरो दिन बित्छ कि, घरभित्रै के गरौँ के गरौँ त्यत्तिकै। अनि त्यसरी चाहिँ अब हुन त अब हजुरहरूलाई जे मैले देखाएँ त्यहीको भिडियोबाट चाहिँ अब त्यही भिडियो हेरेर चाहिँ त्यस्तो लाग्यो होला होइन, तर त्यो चाहिँ होइन। अनि घरमा मम्मी बाबालाई केही नल्याइदिएको पनि होइन, त्यही हो साथीहरू, नराम्रो नसोचिदिनु होला। अब केही बोल्दै जाँदा केही भने केही नराम्रो लाग्यो भने त्यसको लागि म टाउको निहुराइ निहुराइ सरी भन्छु, त्यही हो। अब चाहिँ अब हेरौँ, आज चाहिँ बाबा सामानहरू लिन जानुहुन्छ होला, मैले चाहिँ त्यही सामानहरू आएको छ अर्डर गरेको, अनि त्यो सामानहरू चाहिँ अब फेरि नेपाल पठाइदिनु पर्ने हो। म चाहिँ आज नै सामानहरू अर्डर गर्नुपर्ने छ के। सो भिडियो हेर्दै जानु होला, जसले हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएको छैन गरिदिनु होला। सो गाइज हामी चाहिँ बाबा आइपुग्नु भएछ एकछिन है, यति धेरै सामान लिएर। यहाँ चाहिँ हाम्रो सुट छ सायद, यहाँ चाहिँ मैले उ गरेको। अनि ओ मेरो फुच्चे त पुरै फेरि नाङ्गै बाबाजी बनाएर आएछ। यो जुत्ता के, म यो जुत्ता चाहिँ नेपालको लागि आधी चाहिँ गइसक्यो, आधी चाहिँ गएको छैन। यस्तो राम्रो छ नि यो, दुइटैलाई हुन्छ, बोइज गर्ल दुइटैलाई हुन्छ, यस्तो राम्रो छ नि यो। अनि एउटा यसको खासियत चाहिँ मलाई के लाग्यो भने यो यसो गर्यो भने चाहिँ यो लेस लुज हुन्छ होइन, बिरको जस्तै छ क्या। अनि यसो गर्यो भने चाहिँ यो टाइट हुन्छ, अनि यसलाई चाहिँ यस्तो गरेर लक गर्नु पऱ्यो। अनि मलाई पनि मन पऱ्यो, अनि मैले एक जोड चाहिँ मेरो बाबुको लागि राखेको क्या। अनि अब चाहिँ म चाहिँ सामानहरू खोल्छु कस्तो कस्तो आएछ भनेर, हेरौँ है त। यहाँ हेर्नु न कस्तो क्युट हो कि, यत्रो हातैमा अडिने, कस्तो क्युट हो, न्युबर्नको लागि होला। हेरौँ है त, सबै चेक गरौँ कति कति आएछ, किनकि अस्ति पनि 15 पिस आएको थिएन कि अस्तिको टर्नमा। अनि यहाँ चाहिँ यति छ, अब यो सबै खोलेर हेर्नुपर्ने कस्तो कस्तो छ भनेर।